नमस्कार। यो चाहिँ झापा सुरुङ्गाको घरमा चाहिँ यो नवरात्रमा 2081 सालबाट यो नवरात्रको
बुवा पनि त्यहाँ जाने।
समय पाएर चाहिँ देवी भागवत महापुराण चाहिँ बुवा मिनप्रसाद खतिवडाले चाहिँ भनिराख्नु भएको छ। आज अष्टमी तिथि, भोलि साङ्गे, भोलि विसर्जन हुनेछ। भोलि बेलुकातिर यो व्यास मण्डपमा बुवा एक्लै वाचकको रूपमा, उपवाचकको रूपमा 2018 सालमा वृन्दावन पढेर आएपछि भोजपुरको कुलुङ
कति यहाँ 1.5 लाख 3 लाख पर्छ।
कामलेटारमा हजुरआमालाई चाहिँ बुवाले 24 वर्षको उमेरमा 2018 सालमा चाहिँ
14 Pro Max. अहिले यो एक वर्ष भयो, यो अस्ति पोहोरभन्दा अहिले धेरै खस्यो।
व्यासाधीश व्यासमा बसेर पुराण सुनाउनु भएको रहेछ।
पोहोर त कति राम्रो थियो त्यो।
फोटो खिचिरहनु दाजु त्यहाँ भिडियो बनाएर जोड्नुहुन्छ होला। अब हिँड्ने हो कि के गर्ने हो?
त्यस पछाडि 2081 सालमा
के
आफू 86 वर्ष र आमा 84 वर्ष उमेर पुगिसकेपछि श्रीमद्देवीभागवत पाठ गर्छु भनेर चाहिँ भन्ने कुरा गर्नुभयो र चाहिँ कोठामा व्यास जस्तो आकारहरू बनाएर चाहिँ त्यसलाई नित्य पाठ पारायणमा चाहिँ व्यस्त हुनुहुन्छ। यो संयोगले दिदी बहिनी पनि काठमाडौँबाट चाहिँ हिजो बेलुका आइपुग्नुभयो सप्तमी तिथिको दिन। आज अष्टमी तिथि। दिदी शकुन्तला दाहाल, बहिनी शान्ता सुवेदी, यहाँ बुवा हुनुहुन्छ मिनप्रसाद खतिवडा, यहाँ चाहिँ आमा हुनुहुन्छ। आमा पनि 84 वर्ष पुगिसक्नुभयो। यहाँ नूतन खतिवडा भनेदेखि
आँखाबाट आँसु आइरहन्छ, त्यो
म यहाँ छु,
सोचेर लागिरहन्छ।
आमा एक समय त ऊ चिसो लाग्यो कि जस्तो लाग्यो हामीलाई, कि चिसो
म राजेन्द्र खतिवडा।
त्यो रातिको उसले
लाग्यो कि के राति।
फ्यानले पनि हुन्छ नि त, फ्यानले पनि अब दिनभरि पनि फ्यान, रातभरि।
बुवाले चाहिँ यो पुराण कति सालमा सुनाएको के भन्ने खालको कुरा चाहिँ हिजो अस्ति चाहिँ कुराकानीको क्रममा चाहिँ गर्दै हुनुहुन्थ्यो नि।
मेरो आमालाई मेरो बुवा 2007 साल फागुन 23 गते खस्नु भएको।
हजुर
अनि त्योभन्दा पछि आमा वैधव्य जीवनमा हुनुहुन्थ्यो र मैले 2018 सालमा वृन्दावनबाट एक आवृत्ति भागवत वहीँ सुनेर आएर घरमा बस्दाखेरि मेरो आमा रुनुभयो।
हजुर हजुर।
बुवा खसेको ठाउँमा, बुवा खसेको होइन, बुवा खसेको ठाउँमा तैँले भागवत भनिदिनु पर्ने, तैँले चाहिँ यो हात्तीपाइले सुरल लगाएर आइछस्, बङ्गाली काटेर आइछस्, जात फालिहालिस् भनेर रुनुभयो।
होइन, तपाईँले शास्त्री गरिसकेर
अनि मैले श्रीमद् भागवत महापुराण म एक्लै भनेर सुनाइदिन्छु भनेर चाहिँ आमालाई भनेर मैले 2018 साल जेठ महिनामा आमालाई एक आवृत्ति भागवत मैले सुनाइदिएँ। मण्डप सण्डप बनाएर विधिवत सारा पण्डितहरू चेक गर्न आए, यसले कसरी भन्छ त उपवाचक नराखिकन भन्नु भन्दाखेरि अब उनीहरूले मलाई कमेन्ट गर्ने ठाउँ भएन। त्यसरी मैले 2018 साल जेठ महिनामा श्रीमद् भागवत मेरो आमालाई सुनाएको हो। अब त्योभन्दा पछाडि मैले श्रीमद् देवी भागवत महापुराण आमा बिमारी भएको कारणले गर्दाखेरि यसपालिको नवरात्रिमा मैले सुरु गरेँ। अब आज आठौँ दिन भयो।
अब।
कति वर्ष पछाडि चाहिँ यो पुराण भन्नुभयो तपाईँले? के वृन्दावनमा चाहिँ शास्त्री
18 सालमा चाहिँ मैले घरमा भने। अब त्योभन्दा पछाडि
होइन, तपाईँले त्यहाँबाट के शास्त्री गरेर आउनुभएको थियो र सुनाउन सक्ने हुनुभयो वृन्दावनबाट?
होइन, मैले संस्कृत पढेको थियो, मैले भागवत पनि एक आवृत्ति वहीँ चाहिँ सुनेर आएको। त्यसले गर्दाखेरि भागवत मलाई होइन, सुनेको भरमा होइन, भागवत पढेर आएको नै, भागवत पढेर आएको।
सुनेकै भरमा चाहिँ अनि त्यही चाहिँ हो, त्यो कुरा गरौँ न त।
भागवत मलाई चाहिँ आउँछ, म चाहिँ आफै पढ्न सक्छु, भन्न सक्छु, कथा भन्न सक्छु, सबै कुरा मलाई भागवतको थाहा छ। यसपालि कोरोना लागेको बेला पनि मैले चाहिँ 14 आवृत्ति भागवत पढेकाले गर्दाखेरि सायद कुनै भागवतको कृपाले हो कि के हो, हामीहरूलाई कोरोना लागेन।
जाउँ म टर्न जाने।
ल हस् त, धन्यवाद।